नमस्ते, मेरो नाम अपेक्षा विक।
नमस्कार, म यामके बाजे। कास्की जिल्ला अन्तर्गत विभिन्न विद्यालय अनि पालिका हुँदै छनौट भई कास्कीमा सेलेक्सन भएका भलिबल खेलाडी महिलातर्फको त्यसै गरी पुरुषतर्फको सबै खेलाडीहरूको सानो परिचयात्मक भिडियो लिएर आएको छौँ। कृपया भिडियो हेरेर आनन्द लिनु होला।
मलाई अब त धेरैले त चिन्नुभएको छ है। मेरो नाम सुन्दर श्रेष्ठ सुपन। म कास्की जिल्लाको भलिबल प्रशिक्षक, लेभल 1 भलिबल प्रशिक्षक पनि हुँ म, होइन। धेरैलाई त थाहा छ, एक दुईजना मात्रै मैले नयाँ अनुहार देखेको छु। योभन्दा पहिला हामीले 14औँ राष्ट्रपति रनिङ सिल्ड जुन नवलपुरमा भएको थियो, त्यसमा हामी कास्की जिल्लाको केटाहरू द्वितीय स्थान र केटीहरू प्रथम स्थान हासिल गरेका थियौँ। त्यसको लागि पनि हामीलाई चुनौती छ नि त। गत वर्ष दुवै टिम फाइनल खेलेर लेडिजहरू फर्स्ट भएको थियो र बोइजहरू सेकेन्ड भएको थियो। हामीले त्यो साख धान्नुपर्ने छ अब कास्की जिल्लाले। यहाँ अब त्यसमा खेल्ने लेडिजमा त मनिका जैसी, सम्पदा नि त्यो ट्र्याक फिल्ड के कारणले गर्दा खेल्न पाएन, अझै हाम्रो टिम अझै स्ट्रङ हुन्थ्यो त्यो बेलामा सम्पदा खेल्न पाएन। सम्पदा बिना पनि हामी फर्स्ट हुन सफल भएका थियौँ। यसमा तिम्रो नाम के अरे? किसन थापा मगर लिब्रो, उहाँ कास्कीबाट सिलेक्ट भएर प्रदेशमा पनि खेल्न सफल भएको थियो। हाम्रो एउटा उपलब्धि होइन। त्यही भएर हामीले त्यो गत वर्षको पनि साख जोगाउनु पर्ने भएको हुनाले तपाईँहरू अब सिलेक्ट हुनुभएको छ, आफ्नो पोटेन्सियल आफ्नो कति छ आफूमा क्षमता फुल दिनु पऱ्यो है। त्यसको लागि तपाईँहरू एकदम डिसिप्लिन, फर्स्ट गेम हो, हारजित हुन्छ, सबैभन्दा तपाईँहरूको एकदम डिसिप्लिन एकदम राम्रो हुनु पऱ्यो है। त्यही भएर मैले अघि नै भनिसकेको थिएँ, को कसको मैले त्यो कपालहरू काट्नुपर्ने, त्यो भोलि काटेर आउनै पर्छ है। भोलि म पहिला सुरुमा त्यही गर्छु, आफूहरू को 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 भनेको नोटिस गरेको कपाल काटेर आउने। र यहाँ अब हाम्रो मिडिया एमके बाजे उहाँ सरको खेल खबरका साथी पनि आउनुभएको छ।
खेल खबर,
हल्का परिचयात्मक कार्यक्रममा हामी जोड्दैछौँ। सबैले के आफ्नो परिचय भन्ने होइन, कुन स्कुलबाट होइन, अनि कुन पोजिसनमा खेल्ने हो है, त्यो भन्ने बुझ्यो। अनि हाम्रो अहिले केटा र केटीकै टिम कोचको भूमिकामा म स्वयं छु र टिम म्यानेजरमा हुनुहुन्छ हाम्रो कास्की जिल्ला भलिबल सङ्घका सदस्य र सञ्जीव जीसी, उहाँ दुवै टिमको टिम म्यानेजर हुनुहुन्छ है। तपाईँहरूलाई के समस्या पर्छ के हुन्छ उहाँसँग आफूहरूले सल्लाह सुझाव लिने र उहाँले भनेको कुराहरू सबैले एकदमै फलो गर्ने है।
भनेपछि क्याप्टेन पनि अलि चयन हुन्छ होइन?
क्याप्टेन पनि अहिले हामी यही फिल्डबाट भोलिको क्याप्टेन र भाइस क्याप्टेन पनि अहिले नै हुन्छ।
परिचय दिएपछि
ल हामी परिचयमा जोडिन्छौँ।
खेलाडी सञ्जीव जीसी, म कास्की जिल्ला भलिबल कार्यालयको अध्यक्ष, अहिले टिम म्यानेजर।
ओके।
ल
भयो। नमस्ते, मेरो नाम आशा मगर, मेरो विद्यालय श्री निष्पक्ष सेकेन्डरी स्कुल। म अहिले कास्की जिल्लाबाट छनौट भएर गोर्खा बल खेल्न जान्छु। मेरो पोजिसन अलराउन्डर। Thank you.
हो, एकछिन।
नमस्ते, मेरो नाम किसन थापा मगर। म निष्पक्ष सेकेन्डरी स्कुलबाट सिलेक्सन भएर माछापुच्छ्रे गाउँपालिकामा सिलेक्सन भएर कास्की जिल्ला सिलेक्सन भएर गोर्खा खेल्न जाने हो। मेरो पोजिसन लिब्रो। धन्यवाद।
ल ठिक छ।
नमस्ते, मेरो नाम सुप्रिम भट्टराई, मेरो घर चाहिँ स्याङ्जा खोला मडुवा। म चाहिँ यहाँ पोखरा युनाइटेडको पढ्छु। म यहाँ चाहिँ पोखरा युनाइटेडमा राष्ट्रपति रनिङ सिल्ड खेलेर म यहाँ पोखरा महानगरमा परेर त्यहाँबाट सिलेक्सन भएर कास्की जिल्लाबाट सेटरको भूमिकामा जाँदैछु गोर्खा। धन्यवाद।
ल ठिक छ। अर्को।
घर घान्द्रुक, हाल जनवीर माध्यमिक विद्यालयमा अध्ययन गर्दै राष्ट्रपति रनिङ सेल प्रतियोगितामा सिलेक्सन भई कास्की जिल्लाबाट गोर्खा बल खेल्न जाँदैछु। हस्, धन्यवाद।
पोजिसन के हो?
मेरो पोजिसन चाहिँ विक मिडल ब्लकरबाट।
घर चाहिँ बागलुङ जिल्ला बुर्तिवाङ। म चाहिँ यहाँ पोखरा युनाइटेड एकाडेमीमा अध्ययन गर्छु। म राष्ट्रपति रनिङ सिल खेलेर महानगरपालिका सिलेक्ट भएर फेरि कास्की जिल्लामा सिलेक्ट भएको छु। म कास्की जिल्लादेखि प्रतिनिधित्व गरेर गोर्खा खेल्न जाँदैछु। मेरो पोजिसन चाहिँ अलराउन्डर रहेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम कुशल घिमिरे। म यति बेला कास्की जिल्ला अन्तर्गत पर्ने रूपा गाउँपालिका वडा नम्बर 5 चिसपानीमा बसोबास गर्छु। मेरो स्कुलको नाम विश्व शान्ति सेकेन्डरी स्कुल रहेको छ। म यति बेला विश्व शान्ति सेकेन्डरी स्कुल रूपा गाउँपालिकामा पर्छ। म यति बेला कास्की त्यहाँबाट छनौट भई कास्की जिल्लाको प्रतिनिधित्व गर्दै गोर्खा बल खेल्न जाँदैछु। मेरो पोजिसन रहेको छ ओपन स्पाइकर। हस् त, धन्यवाद।
नाम चाहिँ रिजन, मेरो हाल घर चाहिँ म्याग्दी गौरीशङ्करबाट आएको। कास्की जिल्लाबाट सिलेक्सन भएर गोर्खा जाँदैछु। नमस्ते।
पोजिसन?
पोजिसन चाहिँ सेकेन्ड सेटर।
मेरो नाम मोहम्मद सैफ अली मिया। मेरो घर रूपा गाउँपालिका वडा नम्बर 6 मिया गाउँमा हो। मेरो स्कुल श्री चन्द्रप्रभा माध्यमिक विद्यालय रूपा 6 बिचका रहेको छ। म रूपा गाउँपालिकाबाट छनौट भएर राष्ट्रपति रनिङ सिलमा खेल्न आएको थिएँ। त्यहाँ पनि छनौट भएर जिल्लामा पढ्न सफल भएको छु। भोलि हामी गोर्खा जाँदैछौँ। हामीलाई सबैले सपोर्ट गरेर, माया गरेर अनि आफ्नो हेरिदिनु। मेरो चाहिँ पोजिसन क्विक स्पाइकर हो।
ल।
अन्जिता गुरुङ, म माछापुच्छ्रे गाउँपालिकाबाट आएको, कास्की जिल्ला सेलेक्सनमा पोजिसन लिब्रोबाट। धन्यवाद।
गुड, यति है भन्ने।
मेरो नाम पृथ्वीका, म चाहिँ
स्वर हराइनको त।
ठिक छ।
म चाहिँ मेरो घर चाहिँ नलपुर। म चाहिँ भकुन्डे 18मा बस्छु र मेरो स्कुलको नाम श्री शान्त माध्यमिक विद्यालय। म जिल्ला सिलेक्सन भएर कास्की जिल्लाबाट सिलेक्सन भएर म चाहिँ क्विक मिडल ब्लकरबाट खेल्छु। धन्यवाद।
ल ठिक छ।
मनिका जोशी, म चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु। मेरो विद्यालयको नाम चाहिँ श्री बराह माध्यमिक विद्यालयबाट, खेल्ने चाहिँ ओपन स्पाइकबाट। Thank you.
ल ठिक छ, ठिक छ, यति भन्ने।
नमस्कार, मेरो नाम दुर्गा विक, म अन्नपूर्ण 8 नयाँपुरमा बस्छु। वीरघाटी माध्यमिक विद्यालयमा पढ्छु। अहिले कास्की जिल्लाबाट सिलेक्ट भएर पोजिसन ब्याक।
ठिक छ, ठिक छ।
अपोजिट हिटर है।
ल बोल।
नमस्कार, मेरो नाम सिर्जना श्रेष्ठ, म पोखरा 18 भकुन्डे मा बस्छु। म श्री शान्त माध्यमिकबाट राष्ट्रपति खेलेर सेलेक्ट भएर अहिले महानगरपालिकाबाट खेलेर फेरि सेलेक्ट भएर कास्की जिल्लामा पढ्न सफल भएको छु। म चाहिँ अलराउन्डरबाट खेल्छु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुजिता पुन, मेरो घर चाहिँ म्याग्दी रुमा। म अहिले पश्चिमाञ्चल कलेजबाट यहाँ खेल्न आइरहेको छु र कास्की जिल्लाबाट सिलेक्ट भएर गोर्खा जिल्लामा खेल्न जाँदैछु। मेरो पोजिसन चाहिँ ओपन स्पाइक हो।
नमस्ते, मेरो नाम अपेक्षा विक, मेरो घर चाहिँ तनहुँ, म पढ्ने चाहिँ शान्त मावि। अनि के भन्ने रे?
ठिक छ, ठिक छ। आफू केबाट खेल्छ अरे?
म मिडल ब्लकरबाट।
हो, ओके, भइहाल्यो त नि।
ठिक छ, यति हो।
गुरुङ, म चाहिँ यहीँ पोखराको बासिन्दा। अनि म चाहिँ टप्स स्कुलमा पढ्छु, टप्स बोर्डिङ स्कुलमा। अनि अहिले चाहिँ म कास्की जिल्लाबाट गोर्खा खेल्न गइरहेको छु। अनि मेरो पोजिसन चाहिँ अलराउन्डर।